जुन किसिमले सरकारले विद्युतमा भ्याट लगाएर हरेक क्षेत्रमा चाहिँ मूल्य बढाउने काम भएको छ, त्यसको विरुद्धमा अहिले हस्ताक्षर अभियान देशभरि चलेको छ। त्यसलाई सबैले सहयोग गरेर यो हस्ताक्षर अभियानलाई घर घरमा पुर्याउनु पर्नेछ र त्यस्तै गरेर उठाउनु पर्ने महसुल नउठाउने, बक्यौता महसुलहरू उद्योगीहरूबाट नउठाउने र जनतालाई भ्याट लगाउने, 13% सम्म भ्याट लगाउने। अहिले मैले समाचारहरू सुनिरहेको छु, यो कोल्ड स्टोरेजहरू, शीत भण्डारहरू बन्द हुने अवस्थामा पुगे, विद्युतमा पैसा तिर्न नसकेर। विद्युत चाहिँ 13% भ्याट लगाएर खानेपानीको महसुल बढ्दैछ, गाउँ गाउँमा खानेपानी खान पाउँदैन, विद्युतले लिफ्ट नगरिकन खानेपानी पाउँदैन, सिँचाइ गर्न सक्दैन। त्यस्ता अति जरुरी विषयमा पनि 13% भ्याट लगाउने सरकारले जुन नीति लियो त्यो सरासर गलत छ। यस्ता विषयहरू फिर्ता लिनुपर्छ भनेर हामीले अहिले अभियान गरेका छौँ। देशभित्र देश बाहिर व्यापक रूपमा यो अभियान चलिरहेको छ। यसको लागि पनि तपाईँहरूले चाहिँ अगाडि बढाउन म अनुरोध गर्दछु। र अहिले हामीले सङ्गठनको हिसाबले हाम्रो सैद्धान्तिक विषयहरू, केही विषयहरूलाई प्रष्ट गरेर जानुपर्छ भनेर हामीले केन्द्रीय समितिको बैठकले पनि हाम्रो सिद्धान्त विचारलाई पनि प्रष्ट गरेर जानुपर्छ। हामी कुनै अतिवादतिर जानु हुँदैन, कुनै अतिवादले चाहिँ राम्रो गर्दैन। हामी अतिवाद होइन, यो वाद विवाद होइन, संवाद लिएर जानुपर्छ, मिडल वे, मध्यमार्गी बाटोबाट जानुपर्छ भनेर हामीले हाम्रो सैद्धान्तिक र वैचारिक विषयलाई लिएका छौँ। यो भनेको के हो र तपाईँले आर्थिक रूपमा, सामाजिक रूपमा र राजनीतिक रूपमा सबै क्षेत्रमा हाम्रो चाहिँ विदेश नीति सबै क्षेत्रमा हामी मध्यमार्गी बाटोबाट जानुपर्छ भनेर हामीले हाम्रो वैचारिक दृष्टिकोण प्रष्ट पारेका छौँ। त्यो भनेको के हो भने यदि आर्थिक रूपान्तरणको बाटोमा जाने हो भने पुँजीवादलाई मात्रै लिएर जान सकिँदैन, समाजवादको चाहिँ विषयलाई लिएर मात्रै राज्य नियन्त्रित गरेर मात्रै पनि सकिँदैन। समाजवादका राम्रा पक्षलाई पनि लिएर जानुपर्छ, पुँजीवादका राम्रा पक्षलाई पनि लिएर जानुपर्छ। एउटा मिडवेमा, एउटा मध्यमार्गी बाटोबाट अगाडि बढ्नुपर्छ। हामी अतिवादमा, एक्सट्रिम चाहिँ क्यापिटलिजम अथवा एक्सट्रिम चाहिँ कम्युनिजम लिएर हामी जान सक्दैनौँ। हामी मध्यमार्गी बाटोबाट समाजवादका राम्रा विषयहरू, समानताका विषय, सामाजिक न्यायका विषय र शिक्षा स्वास्थ्यमा जुन फ्री गर्ने भनेका छौँ, निःशुल्क गर्ने भनेका छौँ र सामाजिक सुरक्षाका विषयहरू र मिनिमम ग्यारेन्टी गर्नुपर्ने घाँस मास कपासका विषयहरूलाई चाहिँ तल्लो वर्गलाई पनि माथि ल्याउने र गरिब र धनीको बिचको खाडललाई कम गर्दै एउटा मध्यमार्गी बाटोबाट हामी जाने हाम्रो सैद्धान्तिक र वैचारिक विषय लिएर हामी अगाडि बढ्छौँ भनेका छौँ। त्यस्तै गरेर हरित क्रान्ति, यो देशको आर्थिक रूपान्तरणको बाटो के हो? यो आर्थिक रूपान्तरणको बाटो सबैले खालि एउटा हामी ठुल्ठुला कुरा गर्ने, भाषण गर्ने, हामी सिङ्गापुर बनाउँछौँ भन्ने र युरोप बनाउँछौँ भन्ने, तर सत्तामा गएपछि चाहिँ सरकारमा गएपछि आफ्नो चाहिँ कार्यकर्ता र आफ्नो मान्छेहरूलाई चाहिँ रोजगारी दिने, आफ्नो मान्छेहरूलाई माथि ल्याउने बाहेक अरू काम हुन सकेन। जुन निरन्तर रूपमा चल्ने काम बाहेक अरू काम हुन सकेन। किन? आर्थिक रूपान्तरणको बाटो नभएको हुनाले आज रोजगारी सृजना हुन सकेन। विदेशमा युवाहरू पलायन हुनु पर्यो, यो देशमा चाहिँ हामीले चाहिँ रोजगारी सृजना गर्न सकेनौँ। आजको सबभन्दा ठुलो समस्या के हो त? यो देशमा रोजगारी सृजना भएन। यो आर्थिक रोजगारी सृजना गर्नको लागि आर्थिक रूपान्तरण हुनु पर्थ्यो। त्यो आर्थिक रूपान्तरणको बाटो के हो त? त्यो आर्थिक रूपान्तरणको बाटो भनेको अब हरित आर्थिक क्रान्ति भनेका छौँ। हरित क्रान्ति अथवा ग्रिन रेभोल्युसनबाट यो देशको समृद्धतर्फ हामी लान्छौँ भनेका छौँ। त्यो भनेको हरित क्रान्ति भनेको देशलाई आत्मनिर्भर बनाउने, देशलाई ऊर्जामा आत्मनिर्भर बनाउने, देशलाई खाद्यान्नमा निर्भर बनाउने र देशलाई समग्र क्षेत्रमा आत्मनिर्भर बनाएर यो देशको चाहिँ पुँजीलाई अभिवृद्धि गर्दै यो सामाजिक समानताको विषयलाई पनि अगाडि बढाउँदै यो देशलाई समृद्ध देशको रूपमा अगाडि बढाउने हाम्रो चाहिँ हरित क्रान्तिको उद्देश्य हो। हरित क्रान्ति भनेको वातावरणलाई हामीले मात्रै हेरेको होइन, यो देशको समग्र क्षेत्रको रूपान्तरण लागि जलस्रोतको उपयोग, जलविद्युत मार्फत जलस्रोतको उपयोग र त्यस्तै गरेर कृषि, पर्यटन र डिजिटल अर्थतन्त्र सबै क्षेत्रमा हामी हरित energy, green energy, green revolution हामी गर्छौँ र यो देशको समृद्धिको लागि हामी अगाडि बढ्छौँ भनेर यो हरित क्रान्ति हाम्रो आर्थिक रूपान्तरणको बाटो हो भनेर हामी भनिरहेका छौँ। अब हिजो धेरै धेरै पार्टीहरूले विभिन्न क्रान्तिको रूपमा चाहिँ भन्दै आए, घोषणा गर्दै आए, रातो क्रान्ति भनेर चाहिँ रातो क्रान्ति, रेड रेभोल्युसन भनेर आए, हरित क्रान्ति भनेर भर्खरै आउनुभएको छ, के अरे ब्लू रेभोल्युसन भनेर, निलो क्रान्ति भनेर। त्यो निलो क्रान्ति यो झन्डा निलो भयो र मात्रै निलो क्रान्ति हुँदैन। त्यो झन्डा निलो बनाएर सहरभरि झन्डा चाहिँ निलो बनाएर निलो क्रान्ति भयो भनेर उहाँले घोषणा गर्दै हुनुहुन्छ। यो सरासर गलत हो। हामी यो झन्डा हाम्रो हरियो भनेर भयो भनेर हामी हरित क्रान्ति भनिरहेका छौँ। हरित क्रान्तिको हाम्रो आर्थिक रूपान्तरणको रोड म्याप छ हामीसँग। त्यो रोड म्याप भनेको अब यो देशलाई समृद्ध बनाउनलाई, यो देशलाई शान्तिपूर्ण हिसाबले रूपान्तरण गर्नको लागि अबको बाटो भनेको अन्तिम क्रान्ति भनेको हरित क्रान्ति हो। यो हरित क्रान्ति समृद्धि र शान्ति भनेका छौँ। हरित क्रान्ति बिना समृद्धि हुँदैन, समृद्धि बिना शान्ति हुँदैन। जतिसुकै कुरा गरे पनि तपाईँलाई खाना राम्रोसँग दिएन, राम्रोसँग रोजगारी पाएन र आधारभूत विषयहरू पनि सरकारले दिन सकेन भने त्यो शान्तिपूर्ण देश बन्न सक्दैन र त्यो देश सधैँ, त्यो देशमा राजनीतिक स्थिरता कहिले पनि आउँदैन। तसर्थ यो सबै किसिमको स्थिरताको लागि, शान्ति स्थापनाको लागि आर्थिक रूपान्तरणको बाटो हामीले रोज्नुपर्छ। त्यो आर्थिक रूपान्तरणको बाटो भनेको हरित क्रान्ति हो भनेर हामीले भनेका छौँ। हामीले त्यसलाई डेलिभरी दिएर एउटा टेस्ट मोडलको रूपमा टेस्टेड गरेर आएका हौँ।